दर्शकवृन्द, आफ्नै भाइद्वारा काटिएका विवादित राजा रणबहादुर शाह सम्बन्धी भिडियो श्रृङ्खलाको दोस्रो भागमा यहाँलाई हार्दिक स्वागत छ। यस भागमा हामीले नेपाल अधिराज्यका तेस्रो राजा रणबहादुर शाहको स्त्री लम्पट चरित्र तथा भोगी जीवनका विभिन्न रोचक घटनाक्रम प्रस्तुत गर्दैछौँ। रणबहादुरको पागलपना र अनैतिक यौन आसक्तिका कारण तत्कालीन नेपाल राज्यले भोग्नु परेको दुर्दशा र बेइज्जतीको लज्जाजनक इतिहास पनि आज हामीले खोतल्ने प्रयत्न गर्नेछौँ। अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। रणबहादुरको रासलीला। दर्शकवृन्द, पृथ्वीनारायण शाहको नाति, राजेन्द्र लक्ष्मीको छोरा अनि बहादुर शाहको भतिजो हुनु नै सायद रणबहादुर शाहको एकमात्र योग्यता थियो। उनमा न त पुर्खाको बिँडो थाम्ने कुशलता थियो, न राजा बन्ने कुनै क्षमता र स्वभाव। त्यसैले उनी शाह वंशका सर्वाधिक असक्षम, विवादास्पद र अभागी राजा मात्र भएनन्, सर्वाधिक काण्डकारी शासकका रूपमा इतिहासमा दर्ज भए। हजुरबुवा पृथ्वीनारायण, आमा राजेन्द्र लक्ष्मी र काका बहादुर शाहले खडा गरेको विशाल नेपालको शासनभार काँधमा आउँदा पनि रणबहादुर शाह रत्तिभर गम्भीर भएनन्। उनी आफ्नो सुखशयलमा मस्त भए। सायद दुई स्वास्नीको पोइ कुनो बसी रोई भन्ने उखान रणबहादुरमा चरितार्थ भयो। पाँचवटी पत्नी भित्राएका रणबहादुर परिवारमा सौताहरू बीचको कलह तथा स्वार्थको कोपभाजनमा परे। साइली पत्नीको माया मोहमा पागल बनेपछि त उनी राजाको भूमिका, कर्तव्य र गौरवबाट समेत च्युत भए। नेपालको महाभारत शीर्षकको पुस्तकमा इतिहासकार ज्ञानमणि नेपालले उल्लेख गरे अनुसार दरबारमा नयाँ नयाँ केटी भित्र्याएर रसरङ गर्ने लत रणबहादुरको थियो। उनी धेरै तरुनीको व्यसनमा चुर्लुम्म डुबेका थिए। कतै सुन्दरी युवतीहरू छन् भन्ने सुइँको पाएमा अनेक तरहले त्यस्ता केटीहरू दरबारमा ल्याएर रणबहादुरलाई टक्र्याइन्थ्यो। रणबहादुरको यौन आसक्ति बुझेका भारदार तथा सेवकहरूले उनलाई खुसी पार्नकै लागि सुन्दरी युवतीहरूलाई दरबारमा ल्याइदिन्थे। नेपालको शाह वंशमा पृथ्वीनारायण शाह र बहादुर शाह बाहेक अरू सबै राजाहरू काम वासनाको लतमा फसेको पाइएको इतिहासकार ज्ञानमणि नेपालको ठम्याइ छ। त्यसमा पनि रणबहादुर शाह सानै उमेरदेखि वेश्यागमनमा लिप्त थिए। धेरै तरुनी स्त्रीहरू राख्नेमा रणबहादुर अग्रणी थिए। 10-12 वर्षदेखि नै कन्या विलासमा लागेका रणबहादुरलाई कन्या व्यवस्थापन गर्नु नै भारदारहरूको मुख्य प्राथमिकता हुने गर्थ्यो। कामशक्ति वृद्धिका लागि रणबहादुरले वैद्यको सल्लाह अनुसार कस्तुरी वीणा र अरू रसादी नियमित सेवन गर्ने गर्दथे। इतिहासकार ज्ञानमणि नेपाल लेख्छन्, रणबहादुरकै मनोरञ्जनका लागि दरबारको रङ्गशालामा दिनहुँ नाचगान चल्थ्यो। भारतका विभिन्न सहरहरूबाट गायक तथा नर्तक नर्तकीहरू झिकाइन्थे। भेडा, साँडे, कुखुरा बट्टाई जुदाएर मनोरञ्जन लिने रणबहादुरको बानी नै थियो। त्यसैले उनले ठाउँ ठाउँबाट गाई गोरु तथा चराचुरुङ्गी झिकाउने गर्थे। रणबहादुरको मनोरञ्जनका लागि दक्षिण भारतदेखि भीमकाय साँडेहरू दरबारमा ल्याइएका थिए। अनि साँडेहरूको स्याहार सुसार र औषधोपचार गर्ने ठूलो सङ्ख्यामा गोठाला र साँडे वैद्यहरू नियुक्त गरिएका थिए। साँडेहरूप्रति उनको अनौठो मोह थियो। उनले साँडेहरूको खान्कीमा दाल भात अनि मरमसला हालेको तरकारी नछुटाउनु सिपाही र रखवालाहरूले मात्र होइन, भारदारले पनि साँडेलाई राजपरिवारलाई जस्तै ढोकभेट र मान सम्मान गर्नु भनेर आदेश नै दिने गरेका थिए। पशुपतिबाट अपहरण गरी भारतीय बाल विधवासँग विवाह। रणबहादुर शाह कतिसम्म स्त्री लम्पट, यौन आसक्त र आपराधिक प्रवृत्तिका थिए भन्ने उदाहरण उनले गरेको एउटा कुकर्मबाट प्रमाणित हुन्छ। उनले शिवरात्रिको दिन पशुपति दर्शन गर्न आएकी कान्तिवती नामकी एक भारतीय विधवा महिलालाई अपहरण गरी बिहे गरेका थिए। इतिहासकारका अनुसार विक्रम सम्वत 1852 को शिवरात्रिमा पशुपतिनाथ दर्शनका लागि भारत तिरहुतकी मिश्र परिवारकी एक बाल विधवा परिवार सहित आएर धर्मशालामा बसेकी थिइन्।
कान्तिवती निकै सुन्दरी भएकाले उनको चर्चा एक कान दुई कान हुँदै दरबारसम्म पुगेको थियो। काम वासनाले मत्त भएका रणबहादुरलाई यौवना नारीको सुइँको पाएपछि के चाहियो? नयाँ स्त्री भोग गर्न पाइने अभिलाषाका साथ कान्तिवतीलाई भेट्न हात्तीमा चढेर आफै पशुपति पुगेका थिए। पशुपतिमा कान्तिवतीलाई देख्न साथ उनको सुन्दरताबाट रणबहादुर लट्ठ बनेका थिए। त्यसपछि रणबहादुरले आफ्ना सौतेनी भाइहरू समेतको सरसल्लाहमा सिपाही लगाएर कान्तिवतीलाई जबरजस्ती अपहरण गरी दरबारमा ल्याएका थिए। त्यसबेलाको समाज र परम्परा अनुसार एकल महिलाको पुनर्विवाह भन्ने कुरा असम्भव जस्तो नै थियो। ब्राह्मण जातकी विधवा महिलाले अर्को पुरुषसँग संसर्ग गरेमा जात पनि पतित हुने चलन थियो। अझ गद्दीमा बसेका राजाले कुनै अर्को देशकी एकल महिलालाई बिहे गर्ने कुरा राजधर्म विपरीत थियो। हुन त रणबहादुरलाई यस्तो कुराको कुनै परवाह थिएन, तर कान्तिवती चाहिँ निकै चतुर थिइन्। रणबहादुरसँग सम्बन्ध कायम गर्दा दासीकै रूपमा रहनुपर्ने भएकाले रखैल भएर बस्ने गरी अवैध बिहे गर्न उनले मान्दै मानिनन्। उता रणबहादुर भने कान्तिवतीको सुन्दरता तथा कामुकताप्रति नतमस्तक भइसकेका थिए। उनले कान्तिवतीका लागि सबै संस्कार, राज परम्परा र यतिसम्म कि नेपालको भावी राजाको रोलक्रम समेत भत्काउन तयार भए। अन्ततः कान्तिवतीलाई महारानी बनाउने र उनीबाट जन्मिएको छोरालाई नै भावी राजा बनाउने बाचा रणबहादुरले गरेका थिए। अब 6 महिनासम्मको फकाइ फुलाइबाट बल्ल कान्तिवती बिहेका लागि राजी भइन् र रणबहादुरले उनलाई गोर्खा लगेर विधिपूर्वक बिहे गरेर रानी बनाएका थिए। दरबारमा जेठी रानी राज राजेश्वरी र माहिली रानी सुवर्णप्रभा हुँदाहुँदै रणबहादुरले तेस्रो पत्नीका रूपमा संस्कार र परम्परा विपरीत भारतीय एकल महिला कान्तिवतीलाई भित्राएका थिए। वास्तवमा आफ्नो यौन आसक्ति पूरा गर्नका लागि रणबहादुरले शाहवंशीय राज परम्परा, धर्म संस्कृति र सामाजिक रीतिथितिलाई माटोमा मिलाएका थिए। राजाले गरेको कानुन र समाज विरोधी त्यस्तो कार्यले दरबार र समाजमा नकारात्मक सन्देश गएको थियो। रणबहादुर एक किसिमले नैतिक रूपमा पतन भएका थिए, तर आफ्नो काम वासना पूरा गर्ने अठोटमा बाधा पुर्याउने प्रति क्रूर बनेर प्रस्तुत हुने रणबहादुरको विरोध गर्ने हिम्मत त्यो बेला कसैले गर्दैनथे, किनभने कान्तिवतीसँग बिहे गर्ने कुरामा असन्तुष्टि जनाउनेलाई उनले कठोर दण्ड सजाय दिने गरेका थिए। कान्तिवतीसँगको विवाहको आलोचना गरेको तथा उनलाई रानीको रूपमा स्वीकार्न राजी नभएकै कारणले गर्दा रणबहादुरले आफ्ना काका बहादुर शाहलाई नायबीबाट बलात् हटाएर कैद गरेका थिए। बहादुर शाहलाई कैदी अवस्थामै पछि तातो तेल खन्याएर मारिएको थियो। रणबहादुरले राजाको जेठो छोरा नै राजा हुने परम्परा भत्काउँदै रानी सुवर्णप्रभाबाट जन्मिएका रणदत्त शाहलाई राजगद्दीको उत्तराधिकारी बनाएनन्। रानी कान्तिवतीबाट जन्मिएका गिरवाण युद्ध विक्रम शाहलाई बाचा कसम अनुसार नै राजा बनाइदिए। ती प्रिय रानी कान्तिवतीप्रति रणबहादुरको रतिराग बिछट्टै थियो। उनलाई निको पार्नकै लागि जोगीको रूप धारण गरे, तर जोगीको रूप लिए पनि यौनको लत छाड्न नसकेका रणबहादुरले कान्तिवती बितेको केही महिनापछि नै आफ्नो त्यो रूप देखाइहाले। उनले पटनाबाट ल्याएकी एउटी सुन्दरी केटी लक्ष्मी देवीलाई विधिपूर्वक बिहे नै नगरी भित्र्याएका थिए र पत्नी बनाएका थिए। अर्को साल बनारस बस्दा सुन्दरी युवती महताबलाई ल्याएका थिए भने नेपाल पुनरागमनपछि चन्द्रावती, अमर राजेश्वरी तथा ललित त्रिपुरा सुन्दरी लगायतका युवतीहरूसँग विवाह गरेका थिए। बनारसमा समेत भोगविलास, ऋण तिर्न नसक्दा नजरबन्द। जोगीको भेष धारण गरे पनि उनी उत्पात भोगी थिए। काशी निर्वासनमा रहँदा समेत स्वामी महाराज भोगविलासमा चुर्लुम्मै डुबेका थिए। नानीमा लागेको बानी कहिले जाँदैन भने झैँ पुरानै यौन लतका कारण रणबहादुरले काशीमा समेत अनेकौं रखौटी राखेका थिए। महताब नाम गरेकी एक मुस्लिम युवतीलाई त उनले पत्नी नै बनाउने भनेर लिभिङ टुगेदरमै राखेका थिए। व्यक्तिगत रसरङ, भोगविलास र आफूसँगै रहेका सैनिक र सेवकहरूको भरण पोषणका लागि काशीमा रणबहादुरको खर्च निकै ठूलो थियो, जसका कारण उनी ऋणमा डुबेका थिए। बनारसमा उनीसँग चौतारिया प्राणशाह, काजी भीमसेन थापा, काजी दलभञ्जन पाण्डे, काजी बालनरसिंह कुँवर, खजान्ची उदयगिरी र एकदेव पाध्यायहरू थिए। रसरङका लागि पैसाको अभाव भएपछि रणबहादुरले सँगै रहेकी जेठी महारानी राज राजेश्वरीका गरगहना जबरजस्ती खोसेर बेचिदिएका थिए। त्यही कुराले मनमुटाव भएपछि र पतिको दुर्व्यसनबाट वाक्क भएकी राजराजेश्वरी बेतियाको रामनगर आएर बस्न थालिन् र पछि काठमाडौँ फर्किन्। रणबहादुरले काशीमा रहँदा सेठ द्वारिका दासबाट मासिक सयकडा 10 रुपैयाँ ब्याजमा एक वर्षभित्र तिर्ने गरी 60,000 रुपैयाँ ऋण लिएका थिए। अर्का साहु शिवलाल दुबेबाट महिनाको एक मोहर ब्याजमा 1 लाख बनारसी सिक्का करिब 50,000 नेपाली रुपैयाँ बराबरको रकम ऋण लिएका थिए। अङ्ग्रेजसँग सापट लिएर खर्च खान्न भनेर लेखे पनि अङ्ग्रेजका रुपियाँ पनि उनले धेरै खाइसकेका थिए। यसभन्दा अघि ब्राह्मणलाई दक्षिणा दिन भनी गङ्गाराम शास्त्रीबाट मासिक सयकडा 2 रुपैयाँ ब्याजमा 1400 रुपैयाँ ऋण काटेका थिए। काशीका शाह महाजनहरूसँग लिएको ऋण नतिरेपछि रणबहादुरलाई कम्पनी सरकारले नजरबन्दमा राखेको थियो। एकजना भगौडा राजाले मोजमस्तीका लागि विदेशी व्यापारीसँग ऋण लिएर तिर्न नसकी नजरबन्दमा हुनु वास्तवमा राष्ट्रकै बेइज्जतीको विषय थियो। काठमाडौँ फर्केपछि राजराजेश्वरीले कम्पनी सरकारसँग रणबहादुरलाई नजरबन्द फुकुवा गरिदिन अनुरोध गरे पनि रकम चुक्ता नगरेसम्म मुक्त नगर्ने अडान लियो। परस्त्री गमन तथा ऐश आरामका लागि लिएको ऋण तिरिदिएर आफूलाई थुनामुक्त गराउन रणबहादुरले काठमाडौँ राजदरबारका आफ्ना रानीलाई पटक पटक पत्र पठाएर हार गुहार गरिरहेका थिए। अन्तत राष्ट्रकै कलङ्क बनेका रणबहादुरले बनारसमा लगाएको ऋण तिर्नका लागि महोत्तरी, सप्तरी र विजयपुरबाट भएको आम्दानीको रकम हस्तदल शाही मार्फत बनारस पठाइयो। रणबहादुरले लगाएको अङ्ग्रेजकै ऋण तिर्नका लागि विक्रम सम्वत 1859मै अग्रिम रूपमा 60 सालको पनि मालपोत उठाइएको थियो। त्यसबाट आंशिक ऋण चुक्ता भएर रणबहादुर नजरबन्द मुक्त भई 1860 फागुन 20मा नेपाल फर्किन पाएका थिए। तर काशीमा लागेको बाँकी ऋण तिर्नका लागि दरबारले रणबहादुर नेपाल फर्केपछि पनि चौतारिया, भारदार तथा अन्य कर्मचारीहरूबाट समेत अनिवार्य चन्दा उठाएको थियो। चन्दा सङ्कलनका लागि राजा गिर्वाण युद्ध विक्रम शाहले जारी गरेको विक्रम सम्वत 1861 जेठको आदेशमा भनिएको छ, चौतारिया, काजी सरदार, खजान्ची सरदार, जेठाबुढा, गैरह भारदार प्रति सम्वत 1861मा श्री दिदीज्यूका विवाहमा लाग्याको गोठ धुवाई माफ गरिबक्स्यो श्री बुबाज्यूले। 4 वर्ष बनारस रहनु पर्दा लाग्याको कर्जा तिर्नाकन तपसिल दरकार सलामी रुपैयाँ हाम्रा हजुरमा चराउन ल्याऊ। जसअनुसार चौतारिया प्राण शाहबाट 551, चौतारिया शेरबहादुर शाहबाट 551, काजीहरू दलभञ्जन पाण्डे, भीमसेन थापा, अमरसिंह थापा, त्रिभुवन खवास, जहर सिंह, नरसिंहबाट जनही 500 रुपैयाँ 50 पैसा उठाइएको थियो। बक्सी नहरसिंहबाट 400 रुपैयाँ समेत कुल 82 जना भाइ भारदार र उच्च कर्मचारीहरूबाट बढीमा 551 रुपैयाँदेखि न्यूनतम 2 रुपैयाँ 50 पैसासम्म सलामीका रूपमा हसेरी उठाई रणबहादुर शाहले लाएको बाँकी ऋण चुक्ता गर्नु परेको थियो। रानीकै लागि जोगी बने, रानी बितेपछि पागल। सुरा सुन्दरीका पारखी रणबहादुर शाहले 5 जना रानीसँग त विधिपूर्वक नै बिहे गरेका थिए। उनकी जेठी पत्नी राज राजेश्वरी, माइली पत्नी सुवर्णप्रभा, साइली पत्नी कान्तिवती, काइली पत्नी चन्द्रवती थिइन् भने कान्छी पत्नी ललित त्रिपुरा सुन्दरी थिइन्। त्यसका अतिरिक्त उनले मुस्लिम युवती महताबका साथै लक्ष्मीदेवी र अमर राजेश्वरीलाई पनि पत्नी बनाएर राखेका थिए। तीमध्ये सबैभन्दा प्रिय रानी चाहिँ भारतीय बाल विधवा कान्तिवती नै थिइन्। क्षयरोगबाट पीडित भएकी रानी कान्तिवतीको इच्छाअनुसार रणबहादुरले 1855 को फागुन 12 गते राजगद्दी त्यागेर 1.5 वर्षे बालक छोरा गिर्वाण युद्धलाई राजा बनाए। बालक युवराजको शिरमा राजमुकुट लगाइदिएपछि 23 वर्षको उमेरमै रणबहादुर सन्यासी बनेर स्वामी निर्गुणानन्द भन्ने नयाँ नाम राखे अनि स्वामिनी भेषधारी कान्तिवतीका साथ पशुपति मन्दिर नजिकै देवपाटनमा गएर बस्न थालेका थिए। तर अनेक तरहले उपचार गर्दा समेत रोग निको नभएपछि विक्रम सम्वत 1856 कार्तिक 19 गते पशुपति आर्यघाटमा कान्तिवतीको मृत्यु भयो। भाइ भारदार, ज्योतिष वैद्य सबैको सल्लाहमा राजगद्दी त्यागेर रानीको उपचार गर्दा समेत बचाउन नसकेपछि रणबहादुर विक्षिप्त भए। सुरुमा उनले रानीको चोलो गलामा लगाई तोप आफैलाई हानेर मर्छु भनी विलाप गरे। रानीको मृत्युले मानसिक सन्तुलन गुमाएका रणबहादुरले रानीको उपचारमा संलग्न वैद्यहरूको हत्या गर्नेदेखि देवताको मन्दिर तोडफोड गर्न थाले। विभिन्न मन्दिरका मूर्तिहरू उखेल्न लगाए, देवस्थलहरूमा दिसा पिसाब छर्कन लगाए। रणबहादुर शाहले पशुपतिनाथको मूर्तिलाई समेत तोपले उडाउने घोषणा गरेका थिए। तर सम्झाइ बुझाइ उनको त्यो कुकर्म रोकिएको इतिहासकार बाबुराम आचार्यले आफ्नो पुस्तक अब यस्तो कहिल्यै नहोस्मा उल्लेख गरेका छन्। रानीको मृत्युको शोकमा उनले आफ्नो राज्यभरका प्रजाहरूलाई मुण्डन गर्न लगाए। काठमाडौँको तलेजु भवानीको मन्दिरमा अरूलाई प्रवेश निषेध गरी तलेजु भवानीको मूर्तिलाई उखेलेर दाह संस्कार गरी फ्याँक्न लगाए। रणबहादुर शाहको आदेशअनुसार खडानन्द बाहुन मूर्ति उखेल्न भनी भित्र गए। त्यहाँ अन्धकार भई आँखाले देवीलाई ठहराउन नसक्दा देवताहरूमध्ये एउटा मूर्ति उठाई ल्याए र त्यस मूर्तिलाई दाह संस्कार गरी फ्याँकिदिए। रणबहादुरले भादगाउँका बेताललाई पनि बञ्चराले फोरेर दिशा भरिएको खाडलमा फ्याँकिदिए। करवीर मसानको पनि विध्वंस गरे। स्वयम्भूकी हारती मातालाई गुको धूप दिएर उखेली फाल्ने तथा कुम्भेश्वरको शिवलिङ्गमा गुको लेप लगाएर पूजा बन्द गराए। कान्तिवतीको मृत्युमा पागल भएका रणबहादुरको आदेशमा वैद्य लक्ष्मीनारायण दाहाललाई मानिसको मासु, गाईको मासु, 36 थरी गु र जाँड खुवाएर 4 पाटा मुडी आँखामा सिउँडीको दुध हाली देश निकाला गरियो। उनका भाइ भतिजा समेतलाई काठमाडौँ बाहिर धपाइयो र पत्नीलाई जातिच्युत गरेर कथित दलित जातका पुरुषलाई जिम्मा लगाइयो। रानीको उपचारमा संलग्न देवपाटनका मिलहम वैद्यलाई त झन कठोर सजाय दिइयो। क्षयरोगलाई विषम ज्वर भनेर व्यथा नै पहिचान नगरिकन औषधि गरेर महारानीलाई मारेको भनी उनको घर हात्तीद्वारा भत्काउन लगाइयो र त्यसपछि आगो लाएर भस्म पारियो। अनि ती वैद्यको शरीरलाई काटेर टुक्रा टुक्रा पारेर दिसा पिसाबले भरिएको खाडलमा पुरियो। उनकी पत्नीलाई समेत कथित तल्लो जातका पुरुषलाई सुम्पियो। पाटनबाट काठमाडौँ सारे रानीको व्यथा निको हुन्छ भनेर सल्लाह दिने श्रीनिवास, पुरुषोत्तम भद्र तथा कृपाराम लगायतका ज्योतिषहरूलाई शास्त्र नबुझी ढाँट कुरा गर्ने भनेर मुखमा दिशा कोचेर विभत्स सजाय दिइयो। दर्शकवृन्द, नेपालको शाहवंशीय इतिहासमा कलङ्कको सूत्रपात गराउने काण्डकारी राजा रणबहादुरको भोगविलास तथा विकृत यौन दुर्व्यसन अनि त्यसले तहस नहस पारेको तत्कालीन दरबार तथा शासन सत्ताका बारेमा यतिन्जेल हामीले चर्चा गर्यौं। भिडियो श्रृङ्खलाको अर्को भागमा हामीले रणबहादुरको पालामा भएका केही चर्चित काण्ड तथा कुकृत्यहरूका बारेमा थप चर्चा गर्नेछौँ। नेपालको इतिहास सम्बन्धी यस्तै तथ्यपरक जानकारीका लागि विश्वदृष्टि युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।